यो बरातालले खामया मान्छे बाँच्दैन।
प्राकृतिक रूपमा ताल एकदमै राम्रो छ।
बराह भन्ने एउटा बराह देवताकै रूपमा यहाँ स्थापना भएको हो।
छ्याम छ्याम घोडा चढे आउँछ।
केही वर्षअघि पानी सुकेर सुक्खा मैदान बनेको बराहताल पुनः भरिएर कस्तो भएको होला भन्ने उत्सुकता थियो मनमा। त्यही उत्सुकताले भाइटिकाकै भोलिपल्ट हामीलाई तरङ्गातिर डोर्यायो। अनि तिहार मनाउन गाउँ पुगेका तल्लो माथिल्लो वल्लो पल्लो घरका दाजुभाइ जम्मा भएर हिँड्यौँ हाम्रै गाउँपालिकालाई आफ्नो नाम सापटी दिएको ताल हेर्न। बराहताल गाउँपालिकाको वडा नम्बर 8 कुम्बीकोटबाट करिब आधा घन्टाको मोटरसाइकल यात्रापछि वडा नम्बर 4 स्थित तरङ्गा पुगिन्छ। यही वडाभित्रै छ बराहताल। तरङ्गाकै आँगनबाट भेरी नदी बग्छ सुसेल्दै सुसेल्दै। मान्छेहरू। यहाँबाट बराहतालसम्म पुग्न अझै केही दूरी छिचोल्नुपर्छ। पुल तरेर मोटरसाइकलमै झन्डै 10 मिनेट जति कुदेपछि अर्को झोलुङ्गे पुलसम्म पुगिन्छ। अर्थात् दुई पटक भेरी तर्नुपर्छ, दुई फरक झोलुङ्गे पुलहरूबाट। दोस्रो पुल तरिसकेपछि पैदल यात्रा सुरु हुन्छ। हुन त ताल छेउसम्मै कच्ची बाटो बनाइएको छ, तर यो सवारी साधन सञ्चालन हुन सक्ने अवस्थामा छैन।
बराहताल पुगेर आउनुभयो?
कन्ट्रोलै गर्न।
हामी पनि त्यही नजिक मोटरबाइक राखेर उक्लियौँ सिँढीहरूको बाटो हुँदै। पाइला गन्दै 495 सिँढी उक्लिएपछि सुरु हुन्छ सिधा बाटो। हामी जस्तै तिहारको छेको पारेर ताल हेर्न जानेहरू थुप्रै भेटिए। उनीहरू अधिकांश तरङ्गाकै थिए। देउसी भैलो खेलेर पिकनिक खान पुगेकाहरू। उनीहरूलाई नै पछ्याउँदै हामी पनि अघि बढ्यौँ।
आउँछन् यतातिर मान्छे घुम्न?
आउनुहुन्छ, वीरेन्द्रनगरतिरको सबै आउनुहुन्छ, धेरै टाढा टाढा पनि आउनुहुन्छ।
हेलो हेलो हेलो, नमस्ते है, नमस्ते। आफ्नो भान्जा पो चम्किनु भयो।
त्यो पाखा लाग्यो मैला जानु भएन, त्यो जुठो पिठो फाल्नु भएन, खाएको जुठो फाल्नु भएन।
के हुन्छ त्यसो गर्यो भने, केही छ त्यस्तो?
छल दिन्छ बराले।
ताल हेरेर फर्कँदै गर्नुभएका तरङ्गाकै वृद्ध आमाहरू बराहताल वरपर फोहोर गर्न नहुने बताउँदै हुनुहुन्थ्यो। बेग्लै आनन्दानुभूति हुन्छ, कुनै तपोवन झैँ शान्त वातावरण, यतै कतै ध्यानमा मग्न भइदिउँ जस्तो, चारैतिर हेरिरहँ लाग्ने हरियाली, यहीँभित्र हराइदिउँ जस्तो। उत्तरतिर अग्ला डाँडा, तिनै डाँडाहरूकै काखमा बाक्लो जङ्गल र त्यही जङ्गलको बीचमा छ निकै सुन्दर ताल। तालको बीचमा चराहरू पौडिरहेका हुन्छन्। शरीरमा रौँ नै नभएका चराहरू पानीमा नाचिरहेको दृश्य निकै रोमाञ्चक देखिन्छ। स्थानीयहरूका अनुसार यहाँ विभिन्न समयमा अनौठा प्रजातिका चराहरू देख्न सकिन्छ। बेला बखत जङ्गली जनावरहरू पनि भेटिन्छन्।
गाउँभित्र हुने एउटा हाम्रो पर्यटकीय क्षेत्र भनेको यही बराहताल हो। यहाँभित्र तपाईँको पखेटा त भएका, झुन्ड नभएका, अनि तपाईँको त्यत्रो घनो जङ्गलभित्र ताल छ, तर त्यहाँ पात देखिन्छन्, ती चराहरूले बाहिर ल्याएर।
यसमा यो बराहतालमा पहिला विभिन्न प्रकारका चराचुरुङ्गीहरू पाइने गर्थे, जसको रौँ नै नदेखिने खालका त्यस्तो चराहरू हुन्थ्यो र त्यसले यहाँ कुनै परेका चिजहरू, पातहरू कुनै फोहोर पनि नरहने गरी उसले बाहिर फाल्ने किसिमले यसको सौन्दर्यता त्यो थियो।
बराहताल यो सुर्खेत जिल्लाकै सबैभन्दा ठूलो ताल हो। तालको वरिपरि घुम्न आधा घन्टाभन्दा बढी समय लाग्छ। उत्तरतर्फ तालभित्र एउटा सानो टापु छ। त्यही टापुमा बराहको मन्दिर छ। पहिले यहाँ सानो र जीर्ण अवस्थाको मन्दिर थियो। अहिले त्यसलाई पुनर्निर्माण गरिएको छ। तालसँग स्थानीयको धार्मिक आस्था जोडिएको छ। बराहलाई देवताको रूपमा पूजा गर्छन्। तालमा फोहोर गर्नु हुँदैन भन्ने जनविश्वास छ। फोहोर गरे देवता रिसाउँछन् र अनिष्ट हुन्छ भन्ने विश्वासले मानिसहरू तालको पानी छुन समेत डराउँछन्। सौन्दर्य छ, तर संरक्षण र प्रवर्धनको अभावले ओझेल परेको अनुभूति हुन्छ। छेउछाउतिरबाट बढ्दै गएको लेउ र अन्य झारहरू यहाँ घुम्न आउनेहरूका आँखामा बिझाउँछन्। यसरी तालभित्रै उम्रिएर सुकेका झार र लेउ हटाएर सरसफाइ गर्न सक्ने हो भने यसको सुन्दरता अझ चुलिनेछ। तालको वरिपरि पैदल मार्ग बनाइदिए घुम्न आउनेहरूलाई थप सहज हुनेछ। एकदमै राम्रो छ प्राकृतिक रूपमा वरिपरि डाँडाले घेरेको, बिचमा जङ्गलको बिचमा एकदमै मनोरम बराहताल। तर अब यसको अलिकति यहाँको व्यवस्थापनमा कमजोरी देखियो, सँगसँगै प्रचार र यसको चाहिँ प्रवर्धनमा चाहिँ अलिकति हुन सकेको छैन।
नजिकै भेरी बगिरहेको छ, राफ्टिङको लागि भयो, तालभित्रै राफ्टिङै भयो, अब यस्तो कुराहरूमा चाहिँ एकदमै राम्रो छ। जे होस् वरिपरि जङ्गलले ढाकिएको ठाउँ होइन, नजिकै किनारमा चाहिँ भेरी नदी बगिराखेको होइन, वरिपरि पहाडै पहाडले घेरिएको होइन, अनि बिचमा ताल, त्यही भित्र पनि एउटा मन्दिर, धार्मिक स्थलको रूपमा पनि अब विकसित भइरहेको ठाउँ भयो। प्राकृतिक मनोरम दृश्यहरू भए, अनि त्यसपछि गएर अब जङ्गली जनावरहरूकै विषयका कुराहरू भए, ताल व्यवस्थापनको विषयमा र पर्यटकहरूलाई भित्र्याउने विषयमा अब स्थानीय वडा, पालिका होइन, त्यसै गरेर जिल्ला र यो प्रदेश राज्यले पनि यसलाई चाहिँ अब व्यवस्थित रूपमा हेर्नुपर्ने ठाउँ चाहिँ हो।
हामीसँगै जानुभएको विमल मामाले भन्नुभए जस्तै तालको उचित तरिकाले संरक्षण, प्रवर्धन र व्यवस्थापन हुन सकेको छैन। ताल पाएर पनि चाल नपाए जस्तै यदि यसको उचित संरक्षणसहित प्रचार गर्न सकेको खण्डमा आन्तरिक पर्यटकहरूका लागि आकर्षक गन्तव्य बन्न सक्ने प्रशस्त सम्भावनाहरू छन्। ताल हेर्दै घुम्दै, कहिले फोटो र भिडियो खिच्दै, कहिले गफ गर्दै हामीले निकै समय बराह क्षेत्रमै बितायौँ। उत्सुकताले भरिएको मन लिएर गएका हामी बराहताल घुमिसकेपछि सन्तुष्टिले भरिएका आँखा लिएर फर्कियौँ। हामी फर्कँदै गर्दा साँझघाटबाट देउसी खेलेर पिकनिक खान पुगेको टोली मन्दिर आँगनमा नाच्दै थिए, गाउँदै थिए, सुर्खेत बराहताल जाउँला, नाचौँला मादलु तालैमा।
हे बराहतालमा आएको आज गाउँ।